यो 21औं साधारण सभामा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई पत्रकार महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। विभिन्न आरोह अवरोहपछि अब केही दिनमै पत्रकार महासङ्घको निर्वाचन हुने तयारीमा छ। हामी पनि यही निर्वाचनकै पूर्व सन्ध्यामा यो साधारण सभा आयोजना गरिरहेका छौँ र यसमा यहाँहरूको सक्रिय सहभागिता हुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। यति भन्दै पुनः सम्पूर्ण उपस्थित महानुभावहरूमा स्वागत गर्दै बिदा हुन्छु।
धन्यवाद आत्मीय मित्र कार्यसमिति उपाध्यक्ष भवानी पोखरेललाई। यस कार्यक्रमको धन्यवाद प्रमुख अतिथि।
आधार सुरक्षित र व्यावसायिक पत्रकारिताको पत्रकारहरूले को एउटा सन्देशमूलक नारासहित जुन आज हामी 11औं अधिवेशन हुन गइरहेको छ र विभिन्न 10वटा अधिवेशनहरू पार गर्दै विभिन्न किसिमका विभिन्न क्षेत्रमा खटिएका पत्रकारज्यूहरूले जुन यो अधिवेशन 11औं अधिवेशनमा भाग लिनुभएको छ, यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। एउटा भने जस्तै निष्पक्ष, एउटा चाहिँ अब्बल, एउटा चाहिँ कार्य समिति पनि यो कञ्चनपुर जिल्लामा चाहिँ बन्नेछ भन्ने पनि आशा गर्न चाहन्छौँ। र वास्तवमै गैर सरकारी संस्था महासङ्घ एउटा सामाजिक सङ्गठन जो पत्रकार महासङ्घले नियमित रूपमै हामी साझेदारीको रूपमै हामी सहकार्य गर्दै आइरहेका छौँ र वास्तवमै सामाजिक क्षेत्रमा हामी विभिन्न सङ्घ संस्थाहरूले गर्दै आएका कामहरू, विभिन्न किसिमका सफलताका केसहरूलाई पनि उजागर गर्ने कामहरू पत्रकार महासङ्घ र उहाँका सङ्गठनहरूले चाहिँ नियमित रूपमा गर्दै आइरहनु भएको छ र यसका लागि पनि म सम्पूर्ण पत्रकारज्यूहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। र मैले छोटोमा खास गरी 11औं अधिवेशनको।
हामी कञ्चनपुर जिल्लाको अघि यहाँ बस्दै गर्दाखेरि पहिलो साधारण सभामा उपस्थित दुईजना मित्र हुनुहुन्छ, लक्ष्मी जोशी दाई र चित्राङ्ग दाई। उहाँहरू भन्दै हुनुहुन्थ्यो, हामी तिनजनाको बैठकले 11 सदस्यीय समिति, तदर्थ समिति गठन गरेको इतिहास कञ्चनपुर जिल्लाको बडा गजब गर्व गर्न लायकको र गर्नु सोच्न लायकको इतिहास छ। 52 सालमा त्यति बेला पत्रकारको त्यो टाइपको अवस्था थियो। तिनजना मान्छेहरू बसेर बाल मन्दिरको बाहिर 11 जनाको तदर्थ समिति गठन गरेको इतिहास छ कञ्चनपुर जिल्लाको पत्रकारको। त्यहाँबाट हुँदै हुँदै हामी 280सम्मको हाराहारीमा पुग्यौँ। म पत्रकार महासङ्घको अध्यक्ष निर्वाचित हुँदाखेरि 261जना पत्रकार महासङ्घको सदस्य हुनुहुन्थ्यो, उहाँहरूले निर्वाचित गर्नुभएको थियो। त्यसपछि केही शुद्धिकरणमा पर्नुभयो, 31जना जति घटेर 231 यो कार्य समिति निर्वाचित हुँदाखेरि थिए। अहिले धेरै पत्रकार साथीहरू विभिन्न आफ्नो पेसाबाट मात्रै पत्रकारहरूको जीविकोपार्जन नहुने स्थिति आइसकेपछि पेसाबाट धेरै पत्रकार साथीहरू पलायन हुनुभयो। कञ्चनपुर जिल्लाको सन्दर्भमा विशुद्ध पत्रकारिता पेसाबाट मात्रै आफ्नो जीविकोपार्जन हुन नसकेपछि झन्डै झन्डै 150 जतिको हाराहारीमा त्यति बेलाका पत्रकार साथीहरू अहिले अन्य पेसामा हुनुहुन्छ, पलायन हुनुभएको अवस्था छ। अहिले पत्रकारिता पेसामा आबद्ध र सँगसँगै प्यारलल अरू पेसा पनि गरिरहनु भएको छ साथीहरूले, किनकि पत्रकारिता पेसाबाट मात्रै आफ्नो जीविकोपार्जन गर्न सकिरहेका स्थिति छैन। अहिले 117जना कि 16जना पत्रकार साथीहरू कञ्चनपुर जिल्लाको साधारण सदस्य हुनुहुन्छ, पत्रकार महासङ्घको सदस्य हुनुहुन्छ। हिजो पत्रकार महासङ्घले जारी गरेको अन्तिम नामावलीमा उहाँहरूको नाम समावेश भएर आएको छ। यद्यपि यसमा पनि, यद्यपि यही नामावलीमा पनि अझै गहन छलफल गर्नुपर्ने, अझै मनन गर्नुपर्ने र अझै यसलाई फिल्टर गर्नुपर्ने अवस्था छ। म दुःखका साथ भन्छु, जतिखेर अघि लक्ष्मी दाईहरूले, चित्राङ्ग दाईहरूले जो
एउटा त त्यहाँ अघि हाम्रो विष्णु भाइले कुरा गर्दाखेरि त्यो तीनजना व्यक्तिकोमा म थिएन, त्योमा तेजसिंह भण्डारी हुन्। हामी पनि पछि 11मा पऱ्यौँ त्यो तदर्थ समितिमा। र आजको यस अवसरमा खास गरी आदरणीय हाम्रा अग्रज पत्रकार रामबहादुर चन्दजी, कर्णदेव भट्टजी, त्यस्तै एउटा हाम्रो भाइ हुनुहुन्थ्यो सुरेश थापा। हामीले यो कालखण्डमा तीनवटा हाम्रा संस्थापक अध्यक्षदेखि महत्त्वपूर्ण व्यक्तित्वहरूलाई गुमायौँ। म यस अवसरमा उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। अब यो कञ्चनपुरको यो मुलुकको यो एकान्त कुनामा अन्तिम छोरमा आएर पत्रकार महासङ्घका विषयमा कुरा गर्दाखेरि म के निवेदन गर्न चाहन्छु भनेदेखि मुलुक यो मिडियाको मामिलामा, खास गरी पत्रकारिताको मामिलामा अत्यन्त जटिल परिस्थितिबाट गुज्रिरहेको अवस्था छ। आज के सही हो, के गलत हो, कुन चाहिँ विश्वसनीय हो, कुन चाहिँ निष्पक्ष हो, कुन चाहिँ स्वतन्त्र हो, जो हामी प्रायः लेख्ने गर्छौँ, यो कुनै ठेगान छैन। यसमा जे जसरी भएको छ काम चलिरहेछ। यही हालत करिबन मित्र राष्ट्रका सोसियल मिडियाहरूमा पनि छ। होइन, तपाईँ एकचोटि बाजुरादेखि पहाडका 7वटा पहाडी जिल्लामा जानुहोस्, जहाँ हिजो अग्ला अग्ला टावर देखिन्थे, समाचार के आउँथ्यो? भैँसी हराएको सूचना आउँथ्यो। कस्तो माहौल थियो पहाडमा? एउटा भैँसीको मूल्य के हुन्छ भन्ने त्यो कृषि पेसा गरिरहेको व्यक्तिले बुझ्छ। त्यो सूचना आउँदाखेरि तारे भएको भैँसी पल्लो गाउँमा गएर हराएको रहेछ, त्यो दोस्रो दिनमा हराएको व्यक्तिको घर आँगनमा पुग्थ्यो। आज ती एफएमहरू सबै बन्द भएको अवस्था छ। पत्रकारहरू के गरिरहेछन् भन्ने कुरा कसैले पनि कसैले रेकर्ड राखेको छैन, केही यसको कुनै तथ्याङ्क तपाईँहरू पाउनुहुन्न। त्यसैले एकैचोटि घानमा हालेर के भन्ने गरिरहेछ भने झोले भन्ने गरिरहेछ। सबैलाई दिन रात आफ्नो चाहिँ दौडधुप गरिरहेका पत्रकारलाई, काम गरिरहेकाहरूलाई पनि एउटै घानमा हालेर अब या त छातीमा लेख्नु पऱ्यो म झोले होइन भनेर लेख्नु पऱ्यो, या त के गर्नु पऱ्यो भने अब उपरान्त यस्तो भन्नुभयो र कसैलाई इङ्गित गरेर भन्नुभयो भने नेपाल पत्रकार महासङ्घ त्यसको घोर भर्सना गर्छ भनेर एउटा सन्देश दिनुपर्ने बेला आएको छ। म होइन भन्नुपर्ने, 3 पुस्तासम्मको गाली खानुपर्ने अवस्था देखिरहेको छ यो सोसियल मिडियामा। दृष्टान्त हो। तर हामी कहाँ तपाईँले 3चोटि 4चोटि कुनै न्युजलाई लेखिराख्नु भएको छ भने मेरो पछि हात धोएर पर यसलाई कहाँ ठिक गर्ने, अनि गाली सुरु हुन्छ, अनि तपाईँलाई धम्की आउँछ। हुँदा हुँदा जनताले निर्वाचित गरेका मेयरबाट पनि यी कुराहरू आइरहेछ। यो कुरा भर्खरै अहिले धरानमा भइरहेछ। सुहाउँछ? त्यही मान्छेले भोट दिएको मान्छेलाई आज मेयरले चाहिँ धम्की दिइरहेछ भन्ने कुरा समाचार लेखेको कुरामा चाहिँ उसले त्यति ठुलो चाहिँ धम्की दिएर सोसियल मिडिया प्रयोग गर्न पाउँछ? कसले अब रह्यो कुरा कसले बोलिदिने? सरकार आफैले सम्हाल्नमै व्यस्त छ, त्यो भइरहेछ नि ड्याम ड्याममा, त्यसैमा व्यस्त छ, जसले सम्हाल्नु पर्ने हो। हाम्रा पत्रकार महासङ्घका माथिका नेतालाई यो अब उहाँ पनि त्यो बानी भइसक्यो, त्यो सिधा गएर कस कसको कोर्सीमा पुगेर त्यो टिकट लिएर आउने हो, के गर्ने हो, को को हुन्, उनीहरूको आफ्नै दुनियाँ छ। सोझा साझा एउटा चाहिँ तपाईँको सामान्य मध्यमवर्गीय परिवारबाट आएर गाउँघरमा घुमेर चाहिँ बाजुरा र अछाम डोटीका चाहिँ डाँडा काँडा चहारेर त्यहाँबाट समाचार कलेक्सन गरेर छापेका मान्छेहरूलाई चलिरहेछ। उनलाई चाहिँ जो मर्का परेको छ अहिले, जो अवस्था परेको छ, एकजना पत्रकार साथीले हिजो मलाई धनगढीमा भन्नुभयो, आज म सबभन्दा आनन्दले सुत्न पाएँ भन्नुभयो। मैले किन, के थियो त्यस्तो घटना भनेको छ, आज मैले मेरो एफएमको त्यो जो टावर थियो त्यो टावर भत्काएर थन्काएँ भन्नुभयो। कति मार्मिक कुरा छ हेर्नुहोस् त, टावर थपिनुपर्ने होइन, टावर भत्काएको दिनमा ऊ चाहिँ के भयो भने अब म यो बवालबाट बाहिर मुक्त भएँ भनिरहेको छ। त्यस कारणले हाम्रो एकता आवश्यक छ। पत्रकारलाई परेका पत्रकारका हक हितका पेसागत सुरक्षाका यी कुराहरूको लागि हामी पत्रकारहरूले नै भोलि आवाज उठाउनु पर्ने हो। यसको लागि आन्दोलनको आवश्यकता छ भने पनि तपाईँहरू जो अहिलेको पिँढीको हुनुहुन्छ, अहिलेको जो आउनुभएको छ, जसले आफ्नो यो पेसाबाट एउटा चाहिँ आफ्नो स्कोप देख्नु भएको छ, भविष्य देख्नु भएको छ। आज युनिभर्सिटीहरूमा यो पढाइ भइरहेछ, सुदूरपश्चिममा पढाइ भइरहेछ, कलेजमा चाहिँ यो पत्रकारिताको विषयको पढाइ भइरहेछ। उहाँले के सोचेर गर्नुभयो होला? घरमा आमाहरूले कहाँ ऋण काटेर उ गरेर दिएको पैसाबाट त्यो यहाँ कलेज र युनिभर्सिटीमा भर्ना भएर पढिरहनु भएको छ, उहाँको भविष्य के? हामीले त काट्यौँ आफ्नो समय। के यसरी चल्छ संसारको कुनै देश चल्छ?
हामी मात्र नै बिग्रेको त्यहाँ पनि रहेछ, ठुलो देश थियो भारतमा पनि। अभि अभि मोदी का देहान्त हो गया भने आउँछ। हाम्रो यहाँ के आउँछ भने प्रधानमन्त्री चीनबाट आए, के अरे एयरपोर्टमा टुक्री परा भन्ने आउँछ। यस्तो हिसाबले पत्रकारिता विकास हुन्छ मलाई लाग्छ हुँदैन। या त सरेन्डर गर्नुपर्छ या फाइट गर्नुपर्छ, दुईटा मात्र विकल्प छ हामीसँग। अब उपरान्त पत्रकारिता गर्दैनौँ, हामी आनन्दले घरमा बसेको कलम कापी सबै राख्यौँ भन्नुपर्छ, या तिनीसँग ती तत्त्वसँग लड्नुपर्छ। यो प्रस्ताव पारित गरौँ आजको दिनमा कञ्चनपुरबाट। पत्रकारिताको मर्यादामा हनन पुर्याउने तत्त्वहरूलाई हाम्रो तर्फबाट घोरदार निन्दा गर्ने भन्ने एउटा प्रस्ताव पारित गर्नु सकिन्छ? सकिन्छ भने यसलाई गर्नु होला। यसले एउटा सुदूरपश्चिमबाट एउटा आवाज देशभरि जाओस्। अब म धेरै बोल्दिनँ, 9 बजे ठ्याक्कै आउनु भएको छ हाम्रो दुईवटा एसपी साहबहरू। आज शनिबार पऱ्यो, एउटा चाहिँ पुरा यो कार्य समिति नै निर्विरोध भयो भने गर्न सकिन्छ नि, सबैले पहल गऱ्यो भने गर्न सकिन्छ। खै त हामी थियौँ कुनै जमानामा, त्यसपछि अरू भाइहरू आए, धेरै अध्यक्ष भए। यसको लागि एउटा चिज रहेछ, शर्त के रहेछ भने बाँच्नु पर्दो रहेछ, पेसामा लागिराख्नु पर्दो रहेछ, मौका आउँछ। त्यो जेसिसबाट पनि मैले सिकेको छु यो कुराहरू। अध्यक्ष चाँडै भयो भने चाँडै चाहिँ सिद्धिँदो रहेछ त्यो। त्यस कारणले हामी पहल गरौँ न, ठिक छ नि। अब आजै गर्न सकेनौँ भने पनि 28 गतेको लागि गरौँ, पहल गरौँ, सबै बसौँ, सबै पक्षलाई राखौँ, यो बाहिर ऊ भित्र। कहिले उसँग चाहिँ नि तपाईँको ऊ गर्दाखेरि अर्को पक्षसँग गठबन्धन गर्दाखेरि त्यो ठिक हुने, आज त्यो बेठिक हुने, अस्ति त्यो जन्तीमा गएर खुब नाच्दाखेरि बहुत रमाइलो हुने, आज त्यो मान्छेलाई देखे मन नपर्ने। बस्नु एउटै समाजमा छ, मरेका मन के अरे मरेमा मलाई नै जिउँदो जन्तीको सोसाइटीमा बसेका हामीहरूलाई त्यो के।
प्रथम नेपाल पत्रकार महासंघ कञ्चनपुर शाखाको यो साधारण सभा तथा 11औं अधिवेशनको सफलताको शुभकामना दिन चाहन्छु। पूर्ववक्ता मित्रहरूले धेरै महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ। वास्तवमा आफ्नो गरिमा आफैले जोगाउनु पर्दो रहेछ। आफ्नो गरिमा कुन ठाउँमा राख्ने भन्ने आफैमा भर पर्ने कुराहरू हुन्। यो कुरो पूर्ववक्ता मित्रहरूले राखेर जानुभएको छ र म यहाँ अलिकति केही कुरा राख्न चाहेँ। वास्तवमा जिल्ला प्रहरी कार्यालय प्रमुखको हैसियतले मैले भन्नुपर्दा जिल्लामा शान्ति सुव्यवस्था अमन चैन कायम राख्ने सन्दर्भमा कतिपय कुरा कस्तो हुँदो रहेछ भन्दा सानो कुरालाई बङ्ग्याएर लेखिदियो भने त्यसैले ठुलो इस्यु र बवन्डर हुने अवस्था हुँदो रहेछ। यो शान्ति सुरक्षा अमन चैन कायम राख्नमा सुरक्षाकर्मीको, सुरक्षा निकायको मात्रै भूमिका होइन, यसमा समस्त जिल्लाका समस्त आम नागरिकहरूको, समस्त पेसाकर्मी सङ्घ संस्थाहरूको र त्यसैमा सबैभन्दा महत्त्वपूर्ण पत्रकार मिडियाकर्मी को चाहिँ हुँदो रहेछ। त्यसकारण चाहिँ कतिपय कुरा कस्तो हुन्छ भन्दाखेरि कञ्चनपुर जिल्लामा शान्ति सुव्यवस्था अमन चैन कायम राख्ने सन्दर्भमा कहीँ कतै त्यस्ता किसिमका घटनाहरू भए, कहीँ कतै त्यस्ता किसिमका चाहिँ परिस्थिति सिर्जना भयो जसलाई त्यसरी लेखिदिँदा र गरिदिँदा त्यसले चाहिँ शान्ति सुव्यवस्था र अमन चैनमा असर पर्छ भने त्यसलाई विचार पुर्याउनु पर्ने अवस्था हुन्छ। यो यहाँहरूले गर्नुभएको छ, यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किन भन्दा समाजमा शान्ति सुव्यवस्था जस्तैमा नै समस्याको रूपमा छ र नेपालमा पनि अछुतो रहन सकेको अवस्था छैन। त्यसैमा पनि कञ्चनपुर पनि अछुतो छैन र कञ्चनपुरको सहरी इलाकाभन्दा पनि ग्रामीण इलाकाका युवा युवतीहरू बिग्रिरहेको अवस्था छ र यसलाई निराकरण गर्नुको लागि कारबाहीले मात्रै सम्भावना छैन। प्रहरीको कारबाही र चाहिँ त्यो कारोबारले समातेर कारबाही गर्दैमा त्यो समस्याको समाधान हुनेवाला छैन। त्यसको लागि हामीहरूले गर्नुपर्ने महत्त्वपूर्ण कुरो के हो भन्दाखेरि माग घटाउनै महत्त्वपूर्ण कुरा हो। माग भनेको जब हामीसँग हाम्रो जिल्लामा खाने व्यक्ति नै हुँदैन भने सप्लाई नै हुँदैन। त्यसकारण मैले के भन्ने गर्छु भने सबैलाई अनुरोध के गर्न चाहन्छु भन्दाखेरि आपूर्ति नियन्त्रणमा निर्ममतापूर्वक लाग्नुपर्छ र प्रहरी लागि पनि रहेको छ र अहिले चाहिँ कारागारमा गएर लागु औषध मुद्दाको व्यक्तिहरू हात खडा गर्नुहोस् त भन्दा त्यो अवस्था त्यस्तै छ। त्यसकारण आपूर्ति नियन्त्रणमा निर्ममतापूर्वक लाग्नुपर्छ। त्यसको लागि सूचना संयन्त्रको विकास अहिले चाहिँ हामीले टोल टोलमा प्रत्येक वडा स्तरमा वडा स्तरीय समिति र टोलमा टोल स्तरीय समितिहरू गठन गरेका छौँ र त्यो समितिहरू एक्टिभेट भएर भएको यथार्थ सूचना प्रहरीलाई गरिदिनु हो भने आपूर्ति नियन्त्रणमा सहयोग पुग्ने मैले विश्वास लिएको छु। त्यस्तै माग घटाउमा प्रभावकारिता हुन जरुरी छ। माग घटाउ भनेको हाम्रा कञ्चनपुरका युवा युवतीहरूलाई लागु औषधप्रति वितृष्णा पैदा गर्नुपर्ने अवस्था छ। वितृष्णा पैदा गर्नको लागि हामीले अवेरनेस प्रोग्रामहरू गर्नुपर्नेछ, त्यो पनि मिनिङफुल अवेरनेस, जसले त्यो अवेरनेस प्रोग्रामले गर्दाखेरि व्यक्तिको मानसपटलमा के लागोस् भन्दाखेरि यो चिज गलत रहेछ है, यसको पछि लाग्नुहुन्न भन्ने किसिमको होस् भन्ने कुराहरू। र जो कुलतमा फँसिसक्नु भएको छ उहाँहरूलाई रिहेबिलिटेसन हामीले समाजमा पुनर्स्थापित गराउन सक्यौँ भने त्यो समस्याबाट निराकरण गर्न सकिन्छ। र सञ्चार जगतले गर्नुपर्ने महत्त्वपूर्ण भूमिका यसमा के छ भन्दाखेरि हामी प्रत्येक पत्रिकाको माथि टाउकोमा सानो एउटा कलममा लागु औषध सेवन नगरौँ, लागु औषधका असरहरूको बारेमा सानो सानो केही कुराहरू प्रत्येक दिन हामीले राखिदियौँ भने पनि हेर्ने मान्छेले सबैभन्दा अलिक ठुलो अक्षरले त्यो लेखिदियो भने ए यो त गलत रहेछ है भन्ने किसिमको होला। किन भन्दा हामीले जतिसुकै विकास निर्माण गरे पनि, जतिसुकै राम्रो बनाए पनि त्यो विकास निर्माणको प्रयोग गरिदिने व्यक्तिहरू हाम्रा बिग्रियो भनेपछि यो समाजको अवस्था के होला? त्यसकारण यतातर्फ हामी लाग्न जरुरी छ। यसमा यी सन्देशमूलक सूचनाहरू सम्प्रेषण गरिदिनु हुन एफएममा अनि मिडियामा अनि अनलाइनमा हरेक ठाउँमा जहाँ हुन्छ त्यो सानो सानो चाहिँ राखिदिनु भयो भने कम्तीमा हेर्ने बित्तिकै यो के रहेछ त, लागु औषध खान नहुने चिज रहेछ त, यो बेकारै चिज रहेछ भन्ने किसिमको भावना सबैमा सिर्जना होस्, यो यहाँहरूले गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अन्त्यमा जुन जिल्लामा शान्ति सुव्यवस्था अमन चैन कायम राख्ने सिलसिलामा एउटा स्वतन्त्र, निष्पक्ष, तटस्थ र व्यावसायिक हिसाबले जुन पत्रकारिता गरेर जुन सूचना सम्प्रेषण गरिदिनु भएको छ त्यसको लागि म समस्त पत्रकार जगतलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको साथ, सहयोग, समन्वय र सहकार्यको अपेक्षा राखेको छु।
पेसागत सुरक्षा र पत्रकारको क्षमता अभिवृद्धिका कुराहरू विविध विषयहरूमा यो बिचमा चर्चा हुने गर्छ। पूर्ववक्ता साथीहरूले पनि धेरै विषयवस्तुमा धारणा व्यक्त गरेर जानुभयो। विष्णुजीले, चित्राङ दाईले धेरै विषयहरू प्रश्न पारेर जानुभएको छ। र खास गरी अब पत्रकारिता पेसाको कुरा गर्दाखेरि स्वाभाविक रूपमा पत्रकारिता पेसागत समस्या नै हाम्रो सबभन्दा ठुलो समस्या र चुनौतीको रूपमा रहेको छ। त्यसै कारणले गर्दाखेरि पत्रकार साथीहरू जतिसुकै हामीले चाहिँ पत्रकारिता पेसालाई मर्यादित गरौँ, यसलाई चाहिँ समष्टिगत रूपमा चाहिँ सुदृढ बनाउँ भने पनि पेसागत समस्या भनेको पत्रकारले पत्रकारिता पेसा गरेर बाँच्न सक्ने आधार चाहिँ अलिकति कमजोर हुने हुनाले गर्दाखेरि हामी चाहिँ सबल रूपमा चाहिँ उभिन सकेका छैनौँ। तथापि हामीले चाहिँ जो प्रयास गरेका छौँ र जसरी चाहिँ अगाडि बढिरहेका छौँ त्यो पनि स्वाभाविक रूपमा चाहिँ महत्त्वपूर्ण छ। अहिले भर्खरै एसपी साहबले पनि भनेर जानुभयो, स्वाभाविक रूपमा पत्रकारिता क्षेत्रले शान्ति सुव्यवस्था मात्र होइन, धेरै कुराहरूमा समाज रूपान्तरणको धेरै सवालमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसो भएको हुनाले हामीले चाहिँ खास गरी सुदूरपश्चिम प्रदेश समितिले हामी आइसकेपछि पत्रकारको क्षमता अभिवृद्धिका कुरा हुन्, पेसागत सुरक्षाका कुरा हुन्, अथवा चाहिँ पत्रकारिता क्षेत्रमाथि हुने विभिन्न किसिमका समाजमा अविच्छिन्न गतिविधि चलाउने विभिन्न तत्त्वहरूबाट हुने आक्रमण हुन्, त्यसको चाहिँ नि विरुद्धमा अथवा पत्रकार क्षेत्रको सबलीकरणका लागि हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ भन्ने हामीलाई लागेको छ। र हामीले खास गरी चाहिँ नि राजधानी धनगढी मात्रै केन्द्रित नभएर सबै जिल्लाहरूमा चाहिँ कार्यक्रम केन्द्रित गर्नुपर्छ भनेर हामीले पत्रकार क्षमताका विभिन्न ट्रेनिङहरू, तालिमहरू, त्यो तालिमहरू मात्र खालि आधारभूत तालिम मात्र होइन, त्यसलाई स्पेसिफिक गर्नुपर्छ भने टेलिभिजन सम्बन्धी छुट्टै तालिमहरू, रेडियोका प्राविधिकहरूको छुट्टै तालिमहरू, त्यो सँगसँगै तपाईँको चाहिँ डिजिटल मिडिया सम्बन्धी अहिलेको जमानामा चाहिँ अहिले डिजिटल संसारमा चाहिँ हामीले चाहिँ पुरानै प्रविधिमा मात्र होइन, नयाँ प्रविधिको रूपमा पनि हाम्रो चाहिँ सबै सदस्यहरू स्किल्ड हुनुपर्छ, स्किल्ड मेन पावर हुन्छ। हामी पत्रकार मात्रै होइन, हामीले सक्षम पनि बन्नुपर्छ भनेर हामीले 9वटै जिल्लामा त्यो किसिमका कार्यक्रम गऱ्यौँ र कतिपय धनगढीमा भएको कार्यक्रम पनि स्पेसिफिक हामीले फरक फरक ढङ्गले गऱ्यौँ। हामीले कति गर्न सक्यौँ सकेनौँ यहाँहरू चाहिँ यहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ। र एउटा कुरा हामीले चाहिँ हाम्रो कार्यकालमा आइसकेपछि स्वास्थ्य सुरक्षा कोष स्थापना गरेका छौँ। मैले पहिला पनि भनेको छु, फेरि पनि जानकारी नभएका साथीहरूलाई जानकारी गराउँछु म। हामीले 40 लाखको स्वास्थ्य सुरक्षा कोष, त्यसमा चाहिँ 3 लाख थप थियो प्रदेश सरकारको, त्यो चाहिँ करिब करिब वितरण भइसक्यो होला। त्यसमा चाहिँ अब हामीले फिक्स्ड डिपोजिटमा राखेर त्यो पैसाले चाहिँ आएको ब्याजबाट पत्रकार साथीहरूलाई चाहिँ स्वास्थ्यमा आएको समस्याहरूमा विभिन्न घाइते भएका साथीहरूलाई, विभिन्न दुर्घटना परेका साथीहरूलाई चाहिँ सहयोग गर्ने, आर्थिक सहयोग गर्ने गरेका छौँ। र पछिल्लो पटक चाहिँ हामीले कार्यविधि चेन्ज गरेर पत्रकार साथीहरूलाई मात्र होइन, परिवारका मान्छेहरूलाई पनि समस्या पर्छ भनेपछि परिवारका साथीहरूलाई पनि त्यो किसिमको चाहिँ नै सहायता उपलब्ध गराउने भनेर हामीले कोष पनि उपलब्ध गराएका छौँ, त्यो दिँदै आएका पनि छौँ। र यो अब अर्को कार्यकालका साथीहरू आउँदाखेरि पनि त्यो निरन्तर अगाडि बढ्छ। त्यो कुरा हामीले चाहिँ प्रदेशमा चाहिँ व्यवस्थापन गरेका छौँ। यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। र बाँकी कुराहरू चाहिँ अब हामी सबै आफ्नो ढङ्गले आफ्नो पेसामा लागेका छौँ, अगाडि बढेका छौँ र पत्रकार क्षेत्रको सबलीकरण सुदृढीकरण गर्नुपर्छ भन्नेमा सबैको एकमत छँदैछ। र अहिले चाहिँ तपाईँको हामी अधिवेशनको पूर्व सन्ध्यामा भएकोले स्वाभाविक रूपमा चाहिँ कञ्चनपुर जिल्ला, अघि नै चित्राङ्ग दाइले पनि भन्नुभयो, यो पुछारमा परेको जिल्ला भनेर पनि चिनिन्छ, तर यो पत्रकारहरूको उर्वरा भूमि भएको जिल्ला पनि हो। पछिल्लो पटक हाम्रो सबभन्दा ठुलो शाखा थियो, यद्यपि शुद्धिकरणपछि यो सङ्ख्यात्मक रूपमा चाहिँ कम देखिए पनि कञ्चनपुर जिल्लामा चाहिँ धेरै पटक चाहिँ पत्रकार साथीहरूले चाहिँ एक किसिमको चाहिँ तपाईँको नयाँ उदाहरण पनि दिने गरेका छन्। अघि नै सर्वसम्मतको कुरा पनि आयो, लक्ष्मणजी भर्खर यतै हुनुहुन्छ, लक्ष्मणजीको कार्यकालमा त हामीले चाहिँ सबै सङ्गठन मिलेर सर्वसम्मतै गरे हो। स्वाभाविक रूपमा चाहिँ यो लोकतान्त्रिक प्रक्रिया र पद्धति हो, त्यसमा चाहिँ अब विभिन्न चाहिँ एलायन्स हुने अथवा स्वस्थ प्रतिस्पर्धा गर्ने कुराहरू पनि हुन्छ। तथापि साँच्चै चाहिँ हामीले उदाहरण दिन सक्यौँ, सर्वसम्मतै गर्न सक्यौँ भने त्यो पनि एउटा नयाँ उदाहरण बन्न सक्छ। त्यसका लागि पनि हामी कोसिस गरौँ। यो कुरा म पनि दोहोऱ्याउन चाहन्छु। अघि नै विष्णुजी र चित्राङ्ग दाइले भनेको कुरामा मेरो पनि समर्थन छ।
हाम्रो केही दिन भोलि पर्सि प्रदेश समितिको मनोनयन छ। हामीले निर्वाचन कमिटीको संयोजकका रूपमा वरिष्ठ पत्रकार आदरणीय दाई चित्राङ्ग थापाको नेतृत्वमा एउटा निर्वाचन टिम बनाएका छौँ। 24 गते प्रदेशको मनोनयन हुन्छ र त्यसपछि 28 गते हामी निर्वाचन आफ्नो जिल्लामा निर्वाचनमा सहभागी हुनेछौँ, कोही उम्मेदवारका रूपमा, कोही मतदाताका रूपमा। अघि महासचिवज्यूले भन्नुभयो हामीले गरेका काम कारबाहीका बारेमा। अब सबैभन्दा आफूलाई भाग्यमानी ठानेको छु, 3 वर्ष प्रदेशको भनौँ न संस्थापक कार्य समितिको महासचिवका रूपमा काम गर्ने अवसर पाएँ। यहाँहरूको माया, यहाँहरूको साथ र सहयोगले 3.5 वर्षभन्दा अझै बढी अध्यक्षको भूमिका निर्वाह गर्न पाएँ। यो बिचमा यो बितेका 6.5 वर्षमा मेरो कार्यक्षमताप्रति, मेरो कार्यशैलीप्रति, मेरो व्यवहारप्रति चाहिँ कहीँ कतै टिका टिप्पणी भएन, मैले सुन्नु परेन, मैले भोग्नु परेन। यसप्रति म असाध्यै खुसी छु, असाध्यै हर्षविभोर छु, यहाँहरूप्रति चाहिँ कृतज्ञ छु, यहाँहरूप्रति ऋणी छु। यहाँहरूले दिनुभएको साथप्रति चाहिँ म पत्रकारितामा रहन्जेलसम्म र मेरो सास रहन्जेलसम्म पनि यहाँहरूप्रति चाहिँ कञ्चनपुरका साथीहरू मात्रै होइन, सुदूरपश्चिमका सम्पूर्ण पत्रकारहरू, अग्रजहरूप्रति, साथीहरूप्रति म एकदमै ऋणी रहनेछु। यो कुरा सुनाउनका लागि पनि म हिजो राति सम्भवतः केन्द्रीय मनोनयनको दिन थियो, 2072 भदौ 7 गतेको घटनामा मलाई झन्डै झन्डै 3200 मान्छेले फोन गर्नुभएको थियो। हिजो 3200 त होइन, तर 300-400 मान्छेले चाहिँ हिजो राति पनि फोन गर्नुभयो। रातभरि सुत्न पाएको छैन, बिहान 5 बजी उठेर हिँड्नु पऱ्यो, अलिकति फ्रेस पनि हुन सकेको छैन म। अब केन्द्रीय मनोनयनमा अब तमाम किसिमका मान्छेहरूले कसैले भोट मागे, कसैले आक्रोश व्यक्त गरे, कसैले साथ दिनुहोस् भने, कसैले चाहिँ यसो भने उसो भने, राति 12-1 बजीसम्म पनि त्यो खालको चाहिँ माहौल झेल्नु पऱ्यो। र यद्यपि त्यो क्रम निरन्तर जारी छ। र अघि चित्राङ्ग दाइले चाहिँ बडा राम्रो कुरा गर्नुभयो, हाम्रो विष्णुजीले पनि राम्रो कुरा गर्नुभयो। एउटा सहमति, सहकार्य, जिउँदाका जन्ती मर्दाका मलामी भएर बसिसकेपछि, एउटै पेसा एउटै समाजमा बसिसकेपछि अघि एसपी साहबले भन्नुभयो उहाँ इन्सपेक्टर हुँदा के भएको रहेछ, उहाँ एसपी हुनुहुन्छ अहिले, उहाँले भनेको कुरालाई पनि मनन गरौँ होइन। त्यो खालको चाहिँ परिस्थिति उहाँले इन्सपेक्टर हुँदा पत्रकारमाथिको उहाँको धारणालाई कञ्चनपुरको एसपीका रूपमा फर्केर जाँदा चाहिँ धेरै सुधार भइसकेको रहेछ। ती पत्रकारहरू धेरै जिम्मेवार बनिसकेका रहेछन्। ती पत्रकारहरू आफ्नो पेसाप्रति, आफ्नो समाजप्रति निकै भनौँ न जिम्मेवारपूर्वक ढङ्गले चाहिँ भइसकेका रहेछन्, परिपक्व भइसकेका रहेछन् भन्ने मेसेज चाहिँ आदरणीय एसपी साहबले चाहिँ फर्किँदै गर्दा त्यो खालको चाहिँ भनौँ धारणा बनाएर जान एउटा चाहिँ माहौल बनाउनका लागि पनि यहाँहरूप्रति चाहिँ म आग्रह गर्न चाहन्छु। र पत्रकारिता, समग्र सुदूरपश्चिमको पत्रकारिता अघि चित्राङ्ग दाइले पनि भन्नुभयो, हामी हिजो अस्ति मात्रै दाइसँग चिया खाँदै गर्दा हामी एउटा टपिकमा कुरा गर्दै थियौँ। कुनै पनि कुराको चाहिँ आयु हुँदो रहेछ, एज हुँदो रहेछ। त्यो कुरा चाहिँ सधैँभरि भनौँ न अजर अमर भन्छ नि, त्यो हुँदैन रहेछ। कुनै बेला पत्रिका, साप्ताहिक पत्रिकाको निकै राम्रो भनौँ न एक खालको चाहिँ पत्रकारितामा लिड गरिराखेको थियो, त्यसपछि दैनिक पत्रिकाहरूले लिड गरे, त्यसपछि 62-63को आन्दोलनपछि चाहिँ टेलिभिजनहरू आए, त्यसपछि गाउँ गाउँमा रेडियोहरू पुगे। अहिले ती सबै कुराहरू चाहिँ लगभग लगभग हराइसकेका छन्। पत्र पत्रिकाहरू चाहिँ प्रेस काउन्सिलको चाहिँ त्यो वर्गीकरणमा परेकाहरू चाहिँ कतिपय बजारमा जान्छन्, कतिपय बजारमा जाँदैनन्, यसो भन्दा चाहिँ अन्यथा नमान्नु होला, होइन। तर रेडियोहरू चाहिँ म्याक्सिमम् रेडियोहरू चाहिँ बन्द भइसके। अहिले चाहिँ एक व्यक्ति एक अनलाइन अहिलेको चलन। अब त्यो अनलाइन पनि धेरै दिन टिक्दैन। जुन दिनसम्म नगरपालिकाका मेयर साहब, गाउँपालिकाका अध्यक्षज्यू दाहिना हुन्छन्, प्रमुख प्रशासकीय अधिकृतहरू चाहिँ दाहिना हुन्छन्, त्यो दिनसम्म मात्रै चल्यो। त्यसपछि चाहिँ हामीले पत्रकारिताबाट ठुलो सङ्ख्या विस्थापित हुनुपर्ने अवस्था छ। अहिले पनि सुदूरपश्चिमका 90% पत्रकारहरू चाहिँ पत्रकारिताभन्दा अर्को पेसाबाट चाहिँ आफूलाई चाहिँ समाजमा प्रस्तुत गरिराख्नु भएको छ। अघि शुद्धिकरणको कुरा पनि आयो, हो, वास्तविक शुद्धिकरण गर्ने हो भने सुदूरपश्चिममा कुल मिलाएर पत्रकारको सङ्ख्या चाहिँ 150-200 पनि पुग्दैन, यो स्थिति छ। त्यसले गर्दा अब हामी चाहेर पनि त पत्रकारहरूलाई चाहिँ पत्रकारितालाई चाहिँ एकदमै हिजोका दिनको जस्तै प्रोफेसनल त बनाउन सक्दैनौँ, किनभने हाम्रो हेबिट चाहिँ कपी एन्ड पेस्ट छ। हामी कञ्चनपुरमा एउटा पत्रकारले लेखेको समाचार 9 जिल्लाबाट घुमेर फेरि कञ्चनपुर पुग्छ। पछिल्लो दिन हेऱ्यो भने कञ्चनपुरका सबै पत्रिकामा त्यही खालको न्युज हुन्छ, सबै रेडियोहरूमा त्यही न्युज बज्छ, सबै अनलाइनले त्यो न्युज हालिरहेछन्। त्यो खालको कपी एन्ड पेस्ट पत्रकारिता भइराखेको छ। र हामीभन्दा अब चाहिँ सोसल मिडियाले चाहिँ पत्रकारितालाई विस्थापित गरेको पाइएको छ। अब अहिले फेसबुकहरू, ट्विटर अनि टिकटक, अब तपाईँको आफ्नो पेसा व्यवसायको विज्ञापन मान्छेले टिकटकबाट गरिराखेका छन्, विज्ञापन दिँदैन, होइन। आफ्नो कुरा आफ्नो धारणाहरू चाहिँ सोसल मिडिया मार्फत राखिराखेको छ, पत्रिकामा कोही आर्टिकल लेख्दैन, होइन। उसले चाहिँ सोसल मिडियाबाट चाहिँ इन्फर्मेसन पाइराखेको छ, कोही मान्छे रेडियो पनि सुन्दैन, पत्रिका पनि पढ्दैन। जब कसैले पत्रिकै पढिदिइरहेको छैन, रेडियो सुनिदिइरहेको छैन भने अनि हामीले जबरजस्ती त पत्रिका पढ त रेडियो सुन भन्ने अवस्था पनि त छैन। त्यसका लागि हामीले त्यो सोसल मिडियाले दिने इन्फर्मेसनभन्दा तथ्यपरक, त्यो सोसल मिडियाले दिने भन्दा जिम्मेवार सूचना हामीले नागरिक कहाँ पुर्याउनुपर्छ, ताकि उनीहरूलाई लागोस् यो सोसल मिडियामा आउने कुराहरू चाहिँ तथ्यपरक हुँदैन है, यसको विश्वास गर्नु हुँदैन। विश्वासिलो सूचनाका लागि हामीले रेडियो सुन्नै पर्छ, विश्वासिलो सूचनाका लागि हामीले पत्रिका पढ्नै पर्छ, विश्वासिलो सूचनाका लागि हामीले अनलाइन हेर्नै पर्छ भन्ने खालको चाहिँ जबसम्म माहौल बनाउँदैनौँ तबसम्म त हामीलाई त टिकटक र फेसबुकहरूले त खाइसक्छन्। किनकि आम मान्छेको धारणा यी पत्रकारभन्दा यो टिकटक र चाहिँ फेसबुक र ट्विटरमै चाहिँ राम्रो सूचना आउँछ भन्ने बनिसकेको छ। यसो हेऱ्यो, रेडियोमा एउटै न्युज बजिरहेको छ, पत्रिकामा एउटै छ, अनलाइनमा एउटै छ, अनि मान्छेले के भन्छ एउटै न्युज सबै ठाउँ हुन्छ, के लेख्छन् के लेख्छन् भन्छ। हामीप्रतिको, हाम्रो लेखाइप्रतिको, हामीप्रतिको धारणा मान्छेको चाहिँ त्यसरी नेगेटिभ बनिरहेको छ। त्यसका लागि मैले भने हामीले तथ्यपरक सोसल मिडियाभन्दा तथ्यपरक र जिम्मेवार सूचना दिन सक्यौँ र आफूलाई चाहिँ जिम्मेवार पत्रकारका रूपमा चाहिँ प्रस्तुत गर्न सक्यौँ भने हाम्रो पत्रकारिता पेसा सुरक्षित हुन्छ। हामी हाम्रो पेसा, हाम्रो पत्रकारिता चाहिँ समाजमा कमब्याक हुन सक्छ। त्यसका लागि हामीले मेहनत गर्नुपर्छ।